जान्नेलाई छान्ने भने चाहिँ पुतली बजार नगरपालिका वडा नम्बर 5 साबिक पौडी गम्बेमा जन्मिनु भएको डाक्टर धनञ्जय रेग्मी, उहाँले जापानको होक्काइदो विश्वविद्यालयबाट विद्या भारती गर्नुभएको छ र अमेरिका र जापानमा पोस्ट डाक्टरल अनुसन्धान तथा व्यावसायिक प्रशिक्षण मार्फत हिमालय क्षेत्रका हिमताल, ग्लेसियर, जलवायु परिवर्तन र वातावरणीय जोखिम सम्बन्धी गहिरो अध्ययन गर्नुभएको छ। अन्तर्राष्ट्रिय अनुभवहरूले उहाँलाई वैज्ञानिक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण क्षमता र दीर्घकालीन विकास योजना बनाउन सक्षम नेतृत्वको रूपमा उहाँ उभिनु भएको छ। उहाँले योभन्दा पहिला नेपाल सरकारको कार्यकारी प्रमुख भएर पनि 4 वर्ष काम गरिसक्नु भएको छ। त्यस्तो जान्नेलाई छान्ने अन्तर्गत हामीले त्यस्तो मान्छेलाई हामी यो स्याङ्जा क्षेत्र नम्बर 1 अन्तर्गतको प्रत्यक्ष उम्मेदवार पाएका छौँ। तपाईँहरूको क्षेत्र पञ्चमूल पर्यटकीय स्थल हो। पर्यटन सम्बन्धी नै काम गरिसकेको मान्छेलाई एकचोटि जिताउनको लागि तपाईँहरूको अहम भूमिका हुनेछ भन्दै आफ्ना भनाइहरू राखिदिनको लागि स्टेजमा निम्ताउँछु।
प्रसन्नजी, आजको यस कार्यक्रमका
तपाईँको लाइभ हो?
मञ्चमा आसीन आमा बुवा, दाजुभाइ तथा मेरा सहकर्मी साथीहरू र अगाडि उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म घन्टीमा अभिवादन टक्राउन चाहन्छु। म पनि यही स्याङ्जाको छोरो हो। मैले यहीँबाट भन्न चाहेँ, मेरो जन्म बाडखोला, स्याङ्जा बजार नपुग्दै अलि यता बाडखोला भन्ने छ। बाडखोलाबाट 3 किलोमिटर पूर्व ढाँडे भन्ने एउटा गाउँ छ, मगर गाउँ हो। त्यो गाउँमा जन्म भएको हो। मगर गाउँमा दुईटा बाहुनका, दुई तिनवटा बाहुनका घर छन्। मेरो जन्म त्यहाँ भएको हो र मेरो पनि बाल्यकाल यहीँ बित्या हो। बुवा भारतीय सेनामा भएकोले भारतका विभिन्न ठाउँमा जाँदै बुवा सँगसँगै मेरो पनि ट्रान्सफर हुँदै अध्ययन गर्ने अवसर पाएँ र भारतबाट फर्किसकेपछि विद्यालय शिक्षा सम्पन्न गरिसकेपछि नेपाल फर्किँदा यही पृथ्वीनारायण क्याम्पस, पोखरा स्थित पृथ्वीनारायण क्याम्पसमा मैले भूगोलवेत्ताको रूपमा आफूलाई अगाडि बढाएको हुँ र त्रिभुवन विश्वविद्यालयबाट पनि भूगोल विषय नै लिएर मैले मास्टर्स गरेँ र त्यो बेला मैले आज सिरुबारीमा आइराख्दा भन्नै पर्छ, मलाई आज मार्गदर्शन गर्दै देशको सेवा गर्नुपर्छ र हामीले जहिलेसम्म देशलाई सोचेर कुनै पनि काम गर्दैनौँ त्यति बेलासम्म हाम्रो पढाइको औचित्य हुँदैन त्यो भनेर बुझाउने स्वर्गीय हर्क गुरुङ हुनुहुन्थ्यो। हर्क गुरुङ सरप्रति आज यो गुरुङ गाउँ र यो ठाउँमा स्पेसली पञ्चमूलमा आइराख्दाखेरि म सम्झिन चाहन्छु उहाँलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। म चाहिँ हर्क गुरुङ सरको विद्यार्थी हो। उहाँ पहिलो व्यक्ति हो जसले चाहिँ पहिलो पर्यटन मन्त्री बनियो देशको र उहाँले देश विकासको लागि आफ्नो छुट्टै धारणा अरूभन्दा फरक, उहाँले यस्तो कुनै ठाउँ थिएन जसमा उहाँको दक्षता थिएन, जसमा उहाँले काम गर्नु भएन। नेपालका हिमाललाई नामाकरण गर्नेदेखि होस्, नेपाल भारतको बोर्डर कस्तो हुनुपर्छ भन्नेदेखि होस्, नेपालमा रहेका रिसोर्सहरूको परिचालन कसरी गर्नुपर्छ भन्नेदेखि होस्, उहाँले विविध कुरामा आफ्नै छुट्टै दृष्टिकोण राख्नुहुन्थ्यो, जुन आज आएर साँच्चै नै नेपालले सुरुदेखि नै उहाँले भनेको विकासको बाटोमा अगाडि बढिदिएको भए आज नेपालमा जे जति नयाँ समस्याहरू देखिएका छन्, अन्तर्राष्ट्रिय सम्बन्धमा समस्या देखिएका छन्, बोर्डरमा समस्या देखिएका छन्, यी कुनै पनि रहँदैनथे। त्यस्तो व्यक्ति भनेको हाम्रो गुरुङ समुदायबाट आउनुभएको थियो। जन्म त लमजुङ भयो, तर उहाँ सम्पूर्ण नेपालको लागि एउटा गर्वको व्यक्ति हुनुहुन्थ्यो। म उहाँको एउटा विद्यार्थीको नाताले मलाई उहाँले मार्गदर्शन गरेका बाटाहरू नै समात्दै आज म यहाँ आइपुगेको हुँ। सँगसँगै मेरा अन्य गुरुहरू पनि जसले पनि मलाई मार्गदर्शन गर्नुभयो उहाँहरूलाई पनि सम्झिन चाहन्छु र उहाँहरूले मलाई यो योग्य बनाउनु भयो कि आज तपाईँका अगाडि उभिएर म यो नेपाल भन्ने देशलाई म राम्रो बुझ्छु र यो देशको विकासमा के गर्नुपर्छ, नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो राख्नुपर्छ, नेपालका डाँडा काँडाको प्रयोग कसरी गर्नुपर्छ र कसरी यहाँको विकास गर्नुपर्छ, यहाँ रहेका स्रोत साधनहरूको प्रयोग कसरी गरिनुपर्छ, यी नदी नालाहरूलाई हामीले अतिक्रमणबाट कसरी जोगाउनुपर्छ, विविध खालका विषयहरूमा विविध खालका ज्ञानहरू जुन मैले अहिले हासिल गरेँ, जुन खालका गुरुहरूबाट मैले शिक्षा दीक्षा लिएँ, त्यही अनुसारले उहाँहरूले सिकाएका, आफूले जानेका, पछि गएर अन्तर्राष्ट्रिय स्तरमा आफूले जानेहरूका कुराहरूलाई प्रयोग गर्दै यो स्याङ्जा जिल्लाको विकास गर्न म यहाँको अगाडि उभिरहेको छु। अहिलेको चुनाव सङ्घीय चुनाव हो, यो सबभन्दा फरक चिज हो। म जाँदै गर्दा गाउँ गाउँ जाँदा सबैले मेरोमा बाटो छैन, बाँदरको समस्या छ, पानीको समस्या छ भनिराख्नु भएको छ। प्रत्येक गाउँमा समस्या छ। हजुर हामीलाई आफ्नो दैलोमा भएको समस्या ठुलो देखिरहेको हुन्छ, तर देशभरिमा यही समस्या छ। अहिले नेपालका सम्पूर्ण प्रतिनिधिहरू जो आज तपाईँहरूको अमूल्य मतदानबाट संसद भवन छिर्दै हुनुहुन्छ अथवा छिर्नेवाला हुनुहुन्छ, उहाँहरूले यिनै समस्या सुनेर आउनु भएको छ। र एक एक गाउँ एक एक टोलका समस्याहरू एउटा मान्यले पक्कै पनि प्रत्येक गाउँ र टोलमा गएर सम्बोधन गर्न गाह्रो हुन्छ। त्यसैले भनिएको, त्यसैले अस्तिदेखि रविजी भन्दै हुनुहुन्छ, हामी सुरुदेखि नै भन्दैछौँ कि नीतिगत सुधारको यो देशलाई खाँचो छ। यस्तो नीति बनाम जसमा कसैलाई काखा कसैलाई पाखा नगरियोस्, चाहे त्यो ताप्लेजुङ जन्मेको होस्, चाहे त्यो डडेलधुरा जन्मेको होस्, चाहे त्यो हिमाली भेगमा जन्मेको होस्, चाहे त्यो तराईमा किन नहोस्, उसका मिनिमम सरकारले दिनुपर्ने न्यूनतम जुन सेवा र सुविधा हो त्यहाँ बस्ने प्रत्येक जनताले पाउनुपर्छ। स्वास्थ्यका कुरा, शिक्षाका कुरा, बाटोको कुरा, खानेपानीको कुराहरू, त्यस्तै एक घर एक रोजगार सम्बन्धको कुरा भए अथवा रोजगारीका अवसर युवाले यहाँ नपाए कहाँ जाने त, हैन? यी सबै कुराहरूमा चाहिँ एउटा राज्यले त्यही अनुसारले दीर्घकालीन एउटा योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो सम्बन्धमा नै आज यो देशमा जुन अवस्था छ यो असन्तुष्टिले भरिएर आएको अवस्था हो। जतासुकै मान्छेहरू जुन हिसाबले देश नेपालमा प्रजातन्त्र आइसकेपछि अगाडि बढ्यो, गणतन्त्र आइसकेपछि अगाडि बढ्यो, त्यसमा मानिसहरू धेरै नै असन्तुष्ट भए। मैले जान्दाखेरि म 52, 50, 52 सालतिर म मेरो गाउँमा बस्दै गर्दाखेरि मेरो गाउँभरि भराउँथ्यो, युवाहरू नै युवा देखिन्थे, कहीँ घरमा बुढाबुढी मात्रै भएको थाहा थिएन। आज म गाउँ प्रत्येक गाउँ गत 6 महिनादेखि डुल्दै गर्दाखेरि यहाँ प्रत्येक गाउँमा बुढाबुढीको संख्या बढी छ। युवाहरू आज पञ्चमूल भाग्यमान रहेछ, तपाईँका छोरा नातिहरू यहाँ हुनुहुन्छ, पक्कै पनि पोखरातिर नै आउनुभयो होला धेरै जस्तो लाग्छ। यो गाउँ भाग्यमान रहेछ, यहाँ युवा देख्न पाइयो, होइन भने धेरै ठाउँमा युवा देख्न पाइएको छैन स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 भित्र घुम्दै गर्दा। त्यसैले अहिलेको यो परिस्थितिमा जुन समस्याहरू आए, यसमा जुन आक्रोश थियो त्यो पोखिएर जेनजीको आन्दोलन भयो। कारण धेरै रहेका, भ्रष्टाचारप्रति रहे होलान्, तपाईँको शिक्षाप्रतिका रहे होलान्, सरकारले गर्ने कामप्रतिका रहे होलान्, विविध कुराहरू उम्लिँदै जाँदा सोसल मिडियाको कुरा ल्याएर यो आन्दोलन भयो। दोष जसलाई दिए पनि यो कुरीति धेरै, यो असन्तुष्टि धेरै लामो समयसम्म जनताको मनमा थियो, जुन चाहिँ विस्फोट भयो। र हामी आज 2 वर्षपछि हुनुपर्ने चुनाव 2 वर्ष अगाडि नै आएर तपाईँको सामु भोट माग्न बाध्य छौँ। त यो आवश्यकता के हो त? के आज देशको यो परिस्थिति म काङ्ग्रेस हो, म एमाले हो, म राप्रपा हो भन्दै गर्दा कसैले सुधार्न सक्छ त? कसैले यसको निकास दिन सक्छ त? किन जति नै गरे पनि परिपाटी त त्यही रहे त, नेता त त्यही रहे त, तिनको चिन्तन त त्यही रहे त, तिनले देखेको भविष्य त त्यही नै हो त। उनीहरूले फेरि आफूमै धर्कपडेर आफू नै सत्ता कब्जा गर्न खोजिरहेको अवस्था रह्यो। आज पनि सम्माननीय पूर्व प्रधानमन्त्री ओलीज्यूलाई आज पनि उहाँ जितेर फेरि प्रधानमन्त्री हुने चाहना राखिराख्नु भएको छ। शेरबहादुर देउवाजीले केही हदमा उहाँले छोडिदिनु भयो र केही गर्नुभएको थियो, त्यही पनि विद्रोह गरेर गगनजीले लिनुभएको छ। कतै कतै आशा पलाएका होला त्यतातिर। तर त्यो हुँदै गर्दाखेरि पनि के आजका जेनजी युवाहरूले चाहेको, आजको यो देशले मागेको कुरा उनीहरूबाट दिन सक्छ त? घुमिफिरी लामो समय त्यही चिज त हो उहाँहरूसँग भएको। उहाँले यो शासन कसरी चलाउनु भयो, हिजो कुरीतिमा चलाइराख्दाखेरिमा गलत तरिकाले चलाइराख्दा उहाँले विरोध पनि त त्यति देखिएर गर्न सक्नु भएन। अब उहाँसँग कति आशा गर्ने? यो बिचमा आयो राष्ट्रिय स्वतन्त्र पार्टी, खुलेको त 3 वर्ष अगाडि, 4 वर्ष अगाडि, तर यो बिचमा कहीँ प्लेटफर्म नपाउँदा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो प्लेटफर्म बन्यो जहाँ चाहिँ सक्षम युवाहरूले आफूले गएर त्यहाँ काम गर्न र यो देशले खोजेको जुन अब खोजिरहेको जुन विकास थियो त्यो दिन हामी पनि गर्न सघाउँछौँ भनेर केही युवा साथीहरू, डाक्टर, इन्जिनियर, लयर, विविध विधामा आफूले सफलता हासिल गरेका व्यक्तिहरू त्यो भित्र समाहित भए र त्यहाँ सघाउँदै थिए। यही बिचमा गत इलेक्सनमा जति साथी गए उनले पनि संसदमा एकातिर अरू सबै, अर्कातिर राष्ट्रिय स्वतन्त्र पार्टीका 19-20 जनाको एउटा जुन उहाँहरूले बोलिरहेका, उहाँहरूले सुनाइरहेका, उहाँले उठाइरहेका कुरा थिए, त्यो बेलामा भयो पुरै संसद एकतिर ती 19 जना। उनीहरूको बोली अरूभन्दा कडा थियो, उनीहरूले बोलेका कुराहरू सही थिए, उनीहरूको भिजन राम्रो थियो, उनीहरू अध्ययन गरेर जान्थे उनले कुन कानुन कसरी संशोधन हुनुपर्छ, कहाँ समस्या छ, जनतालाई अवगत गराए। तपाईँ हामीले दिनदिनै टिकटकमा, फेसबुकमा त्यो कुरा हेरेर हामी सबैलाई पनि धेरै कुराहरू संसदभित्र यस्ता नचाहिने कुराहरू उठाउँदा रहेछन् अरूले, यिनले राम्रो गरे भने। त्योभन्दा अलि अगाडि नै भ्रष्टाचारका फाइल उठाउँदाखेरि हाम्रो सभापतिज्यू जेलमै हुनुहुन्थ्यो। उहाँबाट पनि उहाँलाई चाहिँ विविध खालका दुःख दिने काम भए, विभिन्न खालको प्रपञ्च गरियो, भनियो होइन यो त कानुनभित्र रहेर हो, कानुनभित्र के को कानुनभित्र? अस्ति छुटेपछि त सबैले फिर्ता लिन आए त हिजो राज्यले दोष दिएकै रहेछ, राज्यले जबरजस्ती फसाएको रहेछ। एउटा व्यक्ति जोसँग डराएर हो सत्ता नै लाएर दुई तिहाईको सरकार बनाएर पनि एउटा व्यक्तिलाई दबाउनलाई यति क्रूर पनि सरकार हुन्छ? यति नै क्रूरता उनले देशको विकास गर्छु भने दुई तिहाईको मत हामीलाई के भनेको थिए, संविधान फेर्छु, यो गर्छु, त्यो गर्छु एउतिर भने, तर बिचरा एउटा व्यक्ति सबललाई जुन हिसाबले प्रयोग गरे त्यसले गर्दा नि त्यो असन्तुष्टि पनि त्यहाँ हुँदाखेरि जति युवा जोडिए यिनीहरूले के भन्यो भने हामी गर्छौँ। आज हामी एमाले, काङ्ग्रेस, माओवादी सबै जोडिएका दल हो यो राष्ट्रिय स्वतन्त्र पार्टी, यहाँ कोही छैन। तर यो ती पार्टीहरूमा जोडिएका ती युवाहरू, ती व्यक्तिहरूको पार्टी हो जसलाई यो देश विकसित हेर्न मन छ, जसले युवाहरूलाई को भविष्य नेपालमा देख्न चाहन्छ, जसले नेपाललाई संसारको सबैभन्दा सुन्दर मुलुकको रूपमा हेर्न चाहन्छ, त्यो हिसाबका युवाहरू जोडिएको पार्टी हो। त्यसैले तपाईँहरू ढुक्क मान्नुहोस्, तपाईँ जुनसुकै पार्टी छोडेर आउँदा गर्दाखेरि साथीहरूले यत्रो समय फाइदा लियो, यसो गर्यो उसो, कसैको केही लिनु भएको छैन। यो राज्यमा बसेका हिजो खाना नपाएका चप्पल पड्काएर हिँडेका मान्छेले तपाईँलाई दिएका हुन्। त्यो त तपाईँ हाम्रा गोजीबाट लगेको ढुकुटी राज्यको कुनै ठाउँमा जम्मा थियो, त्यो ढुकुटीबाट समाजका कल्याणका लागि निकालिएका पैसामा उनीहरूले धुत्न नसकेको धुत्न धुतेर रहेको पैसा दिएका हुन्। वृद्ध भत्ता दियो भन्छ, कहाँको वृद्ध भत्ता कसले दियो? एमाले दियो? त्यो त तपाईँको सोसल सेक्युरिटी फन्ड भन्छ, समाज कल्याणको लागि छुट्याइएको रकम, राज्यको ढुकुटी, तपाईँ हामी सबैको पसिनाको पैसा त्यहाँ जम्मा बगाएको पसिनाको पसिना बगाएर कमाएको पैसा त्यहाँ ट्याक्सको रूपमा जम्मा गरिएको थियो। तपाईँका छोरा नातिहरू विदेश जाँदाखेरि इभन टिकट काट्दाखेरि त्यसमा लागेको ट्याक्सको पैसा पनि त्यहाँ छ। केही सरकारी जागिर खाएनन् भन्ने पैसा, तपाईँको जग्गाको राजस्व तिर्नु भएन, त्यसको पनि पैसा त्यहाँ छ। त्यो सबै ढुकुटीबाट तपाईँले पाएको हो। तपाईँले स्वास्थ्य सेवाको रूपमा कहिले काहीँ सरकारबाट केही सुविधाहरू पाउनुभयो भने त्यो नि त्यही ट्याक्स हो। त्यही भएर बुझ्न आवश्यक छ, भरम धेरै छरेका छन्, तर त्यो उनीहरूको पकेटको पैसा होइन, यो तपाईँ हाम्रो आफ्नै पैसा हो। त्यसको पनि उनीहरूले सदुपयोग गर्नन्, दुरुपयोग गरे, निकाल्न सके निकालेर बाँकी रहेको मात्रै विकासमा हामी बाचा गर्छौँ। सम्पूर्ण पैसा, एक एक पैसा जुन राज्यले विभिन्न कर लगाएर उठाएको छ त्यो चाहिँ देशको विकासमा, जनताको विकासमा प्रयोग गरिन्छ। त्यसैले आजको दिनमा जति छन् तिनलाई विश्वास गर्नुहोस्। म जाँदा प्रश्न गरिन्छ, अरू पनि यही भन्थे, तपाईँले नि यिनै कुराले जानुभयो। अरू हिजो ढुङ्गा हालेर राजनीति गर्न आएका हुन्, तीसँग केही थिएन। तिनीहरूलाई आज आफ्नो परिवार पाल्नलाई, आफ्नो लुगा कपडा सिउनलाई, उनले गर्ने प्रत्येक क्रियाकलापलाई उनीहरूलाई त्यही राजनीति हेरेर पैसा लिनु थियो। आज राजसभामा लागेका सम्पूर्ण युवाहरू आफ्नो काममा सक्षम भएर केही न केही काम गरेर बाहिर आएका युवा, यिनलाई भ्रष्टाचार गर्न जानु छैन, यिनीहरू सेवा गर्न जान चाहिरहेका छन्। रूपन्देहीबाट उठेका डाक्टर देवकोटा बितेर जानुभयो, उहाँ पछिको सबैभन्दा राम्रो न्युरो सर्जन हो। बसेरै पैसा कमाउनु पर्थ्यो भने उहाँले कति कमाउन सक्नुहुन्थ्यो, तर उहाँ चाहिँ राजनीति गर्छु, यो देश बनाउँछु भनेर लाग्नु भएको छ। प्रत्येक व्यक्ति तपाईँले यदि उनको अध्ययन गर्नुभयो जो राजसभामा लाग्छन्, तिनको पछाडि उनीहरूको एउटा चाहिँ भनौँ न एउटा सक्सेसफुल स्टोरी छ, एउटा सफल कहानी छ। यी व्यक्तिहरू के यहाँ देश समाज लुट्न आएका होला नि त, राजनीति हेरेर पैसा कमाउन आएका होला नि त।
यी त आजित भएर नेताबाट हुँदो रहेछ, हामीबाट गर्नुपर्छ भनेर हामी मरे जाँदाखेरि आफ्नी पुस्तालाई के दिने त भन्दा एउटा समृद्ध नेपाल दिने त्यो सपना बोकेर आएका युवाहरू, यिनीहरूलाई फेरि पताइदिनुहोस्, पार्टी परिवर्तन नगर्नुहोस्। बारम्बार भनिरहेका छौँ। अस्ति रविजी नि त्यही भन्दै हुनुहुन्थ्यो, तपाईँ एमाले हो एमाले रहनुहोस्, काङ्ग्रेस हो काङ्ग्रेस रहनुहोस्, तपाईँको त्यो पार्टीप्रति हाम्रो सम्मानै छ। तपाईँलाई बरु छैन झन्डा किने, हामी बरु रासपाका झन्डा नछापौँला, तपाईँलाई एमाले र काङ्ग्रेसका झन्डा ल्याएर दिउँला नि भनिसक्नुभयो। दुई दुईटा घरमा झुन्ड्याउनुहोस्, हातमा दुईटा बोकेर जानुहोस्, तर मत हाल्ने बेलामा मत मात्रै फेरिदिनुहोस्, यो फेरि घन्टीमा लगाइदिनुहोस्। जाँदा नि झन्डा अर्काका बोक्नुहोस्, फर्किँदा नि अर्का झन्डा बोक्नुहोस्, तर मत दिने बेलामा तपाईँले घन्टीमा मत लगाइदिनुहोस्। यति गर्नुहोस्, एक पटक काम गरेर दिनुहोस्, एक पटक रासपालाई काम गर्न दिनुहोस्। 4 वर्षभित्र यसले काम गरेर तपाईँलाई देखाउन सकेन भने हामी आज घन्टी बजाएर तपाईँहरूलाई प्रत्येक कार्यक्रम स्वागत गर्छौँ। यही घन्टीले हाने हामीलाई पनि सिद्धाइदिए हुन्छ। तपाईँलाई बाचा गर्छु, मेरो 24 घन्टामा 18 घन्टा म जनताको लागि काम गर्नेछु। 6 घन्टा मान्छे बिरामी हुन्छ, सुत्नै पर्यो, 5 घन्टा सुत्नु पर्यो। म तपाईँलाई बाँकी रहेको समय सम्पूर्ण रासपा र यो जनता, यो देशलाई सम्झेर बिताउनेछु। तपाईँलाई यो बाचा गर्दै मेरा अन्य ठाउँबाट जितेर आएका प्रत्येक मान्यले नि सोही अनुसार काम गर्नेछन् भन्ने तपाईँलाई त्यो अनुसारले काम गराउनेछौँ हामीले भन्दै त्यो पनि बाचा गर्न चाहन्छु र उहाँहरूले त्यो गर्नुहुनेछ भन्ने मैले विश्वास पनि दिएको छु। यति सबै मान्छे एक मन यो देशलाई विकसित बनाउँछु भनेर लाग्दा यो देश बन्दैन भने त्यो बेला मात्रै भनौँला यो सतीले सरापेको देश हो। यो सतीले सरापेको केही होइन, यो प्रकृतिले दिएको सबभन्दा सुन्दर देश हो। यो देशलाई हामी साँच्चै नै एउटा सुन्दर नेपाल बनाएर देखाउँछौँ 5 वर्षभित्र। तपाईँले अनुभव गर्न सुरु गर्नुहुन्छ 2-3 वर्षभित्र। किन म भन्दैछु 3 वर्षपछि अनुभव गर्नुहुन्छ? अहिले सरकार बनाउँदैछौँ, पहिलो बजेट हामी बनाउँदैछौँ, तर स्थानीय सरकार र प्रदेश सरकार हाम्रो छैन। हामीले भनेका चाहे जसरी उनीहरूले काम गर्लान् नगर्लान् त्यो हामीले हेर्नै बाँकी छ, तर त्यसको पनि मोनिटरिङ गर्नेछौँ। कुनै कानुन नियमले रोकेछ भने त्यसलाई चाहिँ हामी त्यो नयाँ कानुन नियम दिनेछौँ, तर उहाँले काम गर्ने अवस्था सिर्जना गर्नेछौँ। गर्नु भएन भने 12-13 महिनामा त अर्को स्थानीय चुनाव छँदैछ, प्रदेश चुनाव छँदैछ। त्यो चुनावमा हामीले अर्को एउटा उम्मेद्वार यहाँ लिएर उभिनेछौँ। आजको यहाँको यो फलानु उम्मेद्वारलाई तपाईँले मत दिनुहोस् भनेर माग्दै गर्दा तपाईँले मलाई पनि प्रश्न गर्ने ठाउँ हुन्छ। तपाईँले यति यति कुरा पञ्चमूल आएर भन्नुभएको थियो, खोइ त्यो के परिवर्तन गर्यो, कुन कानुन ल्याउनु भयो, कस्तो कुरा ठुल्ठुला मिठा गरेर जानुभयो। तर म 5 वर्ष होइन, म 1 वर्षपछि फेरि यहाँ तपाईँको अगाडि उभिएर मैले यो यो गरेर म भन्दै भन्ने छु र भन्दै गर्दा मसँग सबै उभिएको यहाँको एउटा युवालाई मत दिनुहोस् र यहाँको जनप्रतिनिधिको रूपमा अगाडि बढाउनुहोस् भनेर तपाईँसँग भोट पनि माग्नेछु। त्यसैले विश्वास गर्नुहोस्, हामी भाग्न होइन, काम गर्न आएका हौँ। हामी यो देशलाई विकसित बनाएर देखाउँछौँ। यो देशलाई एउटा सुन्दर नेपाल, युवाहरूले भरिभराउ, तीनटा चुला रहेको देशलाई 2 चुला, दुईबाट 1 चुले फेरि देश बनाउने छौँ। 52 सालतिर 55 सालतिर हाम्रो 1 चुले देश थियो, प्रत्येक घर भरिभराउ थिए, एउटा चुला खाना पाक्थ्यो, सबैसँग बसेर खाइन्थ्यो। पछि विदेशी रोजगारका लागि एउटा छोरो बाहिर जाँदा 2 चुला भयो। पछि छोरा छोरी बुहारीहरू भनौँ न उनीहरू बच्चा पढाउने भनेर नजिकको सहरमा गइदिँदा 3 चुलामा बाँडिएको यो जुन समाज छ त्यो समाजलाई पुनः 1 चुलामा ल्याउने यो राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको सपना हो। हामी त्यो पुरा गर्न लागि पर्नेछौँ। यति नै भन्दै अब धेरै कुराहरू गरेर पनि केही हुने होइन। हजुरहरू सबै बुझ्ने हुनुहुन्छ। यहाँहरूले हिजोका ती बालबच्चाहरूको बगेको रगत देख्नु भएको छ, उहाँहरूले चाहेको देख्नु भएको छ। देश विदेशमा बसेका तपाईँका छोरा नाति जसले दुःख पाउनु भएको छ, उहाँहरूले फोन गरेर तपाईँलाई दिनरात घन्टीमा भोट हाले एक प्रकार नयाँलाई चान्स दिनुहोस् भनिरहनु भएको छ। मैले बुझ्छु, हामी यहाँ उभिएर खटिरहनु भन्दा तपाईँका छोरा नातिले उहाँ पाएको दुःख देखेर राति फर्केर घरबाट तपाईँलाई झझकाइरहनु भएको छ र धेरै बुवा आमाहरू त्यसबाट चाहिँ साँच्चै नै आफ्नो मत परिवर्तन गर्ने एउटा निर्णय लिएर बस्नु भएको छ। अब कसैले आएर पनि तपाईँले लिएको त्यो निर्णयहरू परिवर्तन नहोस्। एकपटक घन्टीमा छाप, चुपचाप घन्टीमा छाप भनेका छौँ, त्यही अनुसारले कृपया हामीलाई फेरि सरकार बनाउन दिनुहोस्। र जुन जति युवाहरू आजै हामीमाथि विश्वास गर्नुहुन्छ उहाँहरू अहिले हामी पार्टी प्रवेश गर्ने कार्यक्रम राख्छौँ, आउनुहोस् पार्टी प्रवेश गरिदिनुहोस्। तर जसलाई लाग्छ अझ पनि कुरेर हेरौँ, उहाँहरू कुर्नुहोस्, बस्नुहोस्, तर घन्टिया छाप लगाइदिनुहोस्।
र एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाउने वातावरण सिर्जना गरिदिनुहोस्। यति नै भन्दै जय घन्टी भन्दै यहाँबाट बिदा हुन्छु। जय घन्टी।
धन्यवाद डाक्टर साहब, डाक्टर धनञ्जय रेग्मी सर। उहाँ हाम्रो कुशल ढकाल अगाडि स्टेजमा आइदिनु होला। आजको हाम्रो यस कार्यक्रम तदर्थ समिति पनि गठन गर्ने भएको कारणले गर्दाखेरि हाम्रो अब पहिलो सेसनको कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ र
पहिला तपाईँले ऊ गरेपछि जोड्नु होला क्या पार्टी।